महालक्ष्मी स्थानको गेट साथीहरू, महालक्ष्मी स्थानको गेटमा प्रवेश गर्दैछु साथीहरू। हेर्नुहोस् है, महालक्ष्मीको गेट प्रवेश गरेर म महालक्ष्मी स्थानतिर जाँदैछु। कस्तो रहेछ त महालक्ष्मी स्थान? यो पहिलो पटक नै म पनि बसिराखेको छु साथीहरू यो महालक्ष्मी स्थानमा। अनि यो महालक्ष्मी भनेको सबैभन्दा ठुलो लक्ष्मी भएर पनि चिन्न सकिन्छ होला है साथीहरू। महालक्ष्मी स्थान भन्छन्। महालक्ष्मी स्थान कस्तो छ के छ मैले पनि फर्स्ट पहिलो पटक नै हेर्नुपर्छ साथीहरू। महालक्ष्मी स्थानको दृश्य यस्तो रहेको रहेछ, हेर्नुहोस्। महालक्ष्मी स्थान, ल यता हेर्नु, महालक्ष्मी स्थानमा कहिले बिहे व्रतन सबै कुरो हुँदो रहेछ साथीहरू, हेर्नुहोस् है। यहाँ पूजा लगाउन लागिरहेको अवस्था, यहाँ पूजा लगाइसकेको अवस्था महालक्ष्मी स्थानको मन्दिरहरू देखाइरहेको छु है साथीहरू। स्थान दृश्य महालक्ष्मी भनेको त यहाँभित्र रहेछ, यहाँभित्र त जानु नसकिने महालक्ष्मीलाई बाहिर परेबाट यसो हेरिराखेको अवस्था। महालक्ष्मीको मन्दिर हेर्नुहोस् है साथीहरू, महालक्ष्मी स्थान बाहिरदेखि दर्शन गरेको अवस्था। महालक्ष्मी पूजा लाइन गरेर गरिराखेको अवस्था देखिन्छ साथीहरू, हेर्नुहोस्। महालक्ष्मीको पूजा हो समयमा पूजा गर्दै गरेको अवस्था साथीहरू। महालक्ष्मीको दृश्य देखाइराखेको छु साथीहरू, हेर्नुहोस् है। महालक्ष्मी मन्दिर परिक्रमा गरिराखेको छु। पूजा पूजा लाइन लागिराखेको। महालक्ष्मी मलाई पनि लक्ष्मीले बास गर्नु मनभरि शान्ति होस्, मनमा लागेको सबै कुरो पुरा होस् भन्दै म महालक्ष्मीलाई पूजा अर्चना गरिराखेको छु र लक्ष्मीको शरण परिराखेको छु। साथीहरू, हेर्नुहोस् है, लक्ष्मी पूजा गरिराखेको, लक्ष्मी पूजाको दिनको अवस्था, महालक्ष्मीको पूजा अर्चना। हामी पूजा गर्नेको घुम्छु साथीहरू। पूजाको लागि अब दिदीबहिनीहरू लाइनमा बसिरहेको अवस्था महालक्ष्मी स्थान मन्दिरको दृश्य देखाइराखेको छु साथीहरू। महालक्ष्मी मन्दिर। फुलेको मण्डप हेर्नुहोस्, फुलिएको पनि महालक्ष्मी स्थानमा पूजा गर्ने सामग्री राखेको छ। साइडमा जन्तीको अवस्था जन्तीहरू तुलसीहरू जन्तीहरू पूजा गर्ने कार्यक्रम हुन गइरहेको छ साथीहरू। अर्को दिनको सुरुवात। महालक्ष्मी स्थानको दृश्यको मन्दिरहरू भ्रमण पछाडि अब म बाहिरको दृश्य देखाउँदै यस भिडियोलाई अन्तिम गर्न चाहन्छु है साथीहरू। यो महालक्ष्मी स्थानको दृश्य तपाईँहरूले अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु भन्दै यो भिडियोलाई अन्तिम गर्न चाहन्छु साथीहरू। अर्को भिडियोमा फेरि पनि हजुरहरूमाझ आउनेछु भन्दै बाचाको साथ म यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।